सक भोडे आयो काउली बोडे आयो चस्मे बोडे द काउली बोडे सो।
मेरो माया खै कता हराएको, उसैलाई हो मैले मन पराएको। चलो बतास डाँडै पिपालुमा चलो बतास, मनै चोरी लाने माया कता छ। ओहो, दसैँ तिहारमा घर छोडेर के गएको थिएँ र छिमेकीले झिलिमिली पनि लगाइदिएछन्। यी देउसी खेल्ने लिएर यस्तो फोहोर बनाइदिएर घर सासू ससुरा भेट्न के गएको आँठे काम लगाएर ढाँडै भाँच्ने गरेर काम लगाए। यो यत्रो घर मैले कहिले सफा गर्नु हेर्छु। फेरि आज पाहुना बोलाएको छु घरमा, कति बेला आइपुग्नु नि आँठे। बुढी मान्छे कुर्या कुरे गर्नुपर्ने हो कि फेरि घर सफा गरेर नि भ्याउँछ कि भ्याउँदैन। पाहुना आइहाल्यो भने त बर्बाद हुन्छ। त्यसमा बाजी के गर्ने होला? या छिमेकी बोलाइदियो न या।
हेलो, नमस्ते नमस्ते।
वाह वाह, नमस्ते नमस्ते नमस्ते। ओह, कस्तो राम्रो हेर, जिउडाल पनि ठ्याक्कै पारेर सरकारको जस्तो बनाउनु भएछ त।
हो र?
बस्नु त बस्नु, ल स्वागत छ मेरो घरमा।
हस्, thank you so much.
फोहोर छ बाउ, माफ गरिदिनुहोस् है।
हस्,
आइया या, अनि कपाल पनि दुरुस्तै त्यस्तै पाल्नु भएछ त भाइ।
त्यस्तै पालेको नि, त्यहाँ एक्टिङ गर्न मन लागेको थियो अनि।
ए त्यही भएर कपाल पाल्नुभयो कि सर्जरी गरेर पारस सरकारै त हुनु भएन नि।
हजुर। होइन होइन, त्यस्तो त।
ए म त ठ्याक्कै कपाल पनि त्यस्तै देखेँ है, अनि त्यसपछि जिउडाल पनि त्यस्तै। यसो छिमेकीलाई हेर भनेर उता फर्किएको के भए।
ए
अनि कति राम्रो हुनुभएको छ त तपाईँ त पहिलाभन्दा।
होइन, पहिला पनि देख्नु भएको थियो मलाई?
किन नदेख्नु, पहिला बिर्सिनु भयो?
होइन, पहिला एकचोटि त आएको थिएँ, तर अब बुढी मान्छे, आँखा पनि कमजोर होला, पहिला देखेको अहिले देखेको जस्तो हुन्न भनेर।
म त्यतै सर्छु है अलि नजिक।
हस् हस् हस्।
मेरो बानी कस्तो छ भने यो केटाहरूले धेरै जिस्काएर अलिक टाढा सर्ने भएको थिएँ।
ए तपाईँलाई?
अनि तपाईँ जस्तो झिल्केसँग के टाढा बसिराख्नु भनेर अलि नजिक सरौँ भनेर क्या हजुर।
म त त्यस्तो झिल्के छैन नि।
अनि आराम हुनुहुन्छ हजुर?
हजुर, एकदम ठिक छ।
आम्मा, कमेडी च्याम्पियन जितेरै छोडिदिनु भयो त हेर्दा हेर्दै।
तपाईँहरूले सपोर्ट गर्नुभयो नि त।
अनि बाबुको घर कता रे साँच्ची?
मेरो घर सुदूरपूर्व ताप्लेजुङ जिल्ला
आहा, ताप्लेजुङमा घर छ, मलाई के को डर छ भने त हजुर।
हो।
ए अनि ताप्लेजुङतिर अहिले के भन्छन् त?
ताप्लेजुङतिर खासै त्यस्तो केही त भन्नुहुन्न, पहिला जे नै भन्नुहुन्थ्यो अहिले पनि त्यही नै भन्नुहुन्छ।
हजुर हजुर,
किन भन्दाखेरि म त्यहाँ चाहिँ तपाईँले सोध्न खोजेको चाहिँ अहिले जितेपछि के भन्छन् भन्न खोज्नु भयो होला होइन?
जितेपछि के भन्छन् बुढो मान्छे यस्तै छ हजुर है।
होइन, पहिलादेखि म उतै हुर्केको, रेडियोमा पनि काम गर्थेँ।
हजुर हजुर,
जस उहाँहरूले सोचेको जस्तो भयो, त्यो भएर खासै म त्यस्तो ताप्लेजुङको विषयलाई लिएर एक्साइटेड छैन। म जो थिएँ अहिले पनि त्यही नै छु।
किन आफ्नो ठाउँमा त यसो चाहिँ नि गर्व गर्नुपर्ने होइन? अनि
अनि गर्व त गर्नुभएको छ नि, सबैजनाले गर्व गर्नुभएको छ नि।
हो त्यही सोधेँ मैले। यहाँ साँच्ची म त कस्तो भुस्कुट छु क्या फेरि।
हजुर।
मेरो छिमेकीलाई आज मैले मेरो घरमा को ल्याएँ भनेर भन्नै बिर्सेछ।
ए हो,
माफ पाउँ है, एकचोटि हाई हेलो गरिदिनु मेरो छिमेकीलाई।
हेलो,
अलि ढिलो हुन्छ, बुढी मान्छे यस्तै छु, जान्दिनँ है।
हो नि, ठिक छ ठिक छ, हो नि।
अब त्यही केही भन्नुपर्ने हुन्छ, तपाईँ एकैछिन चुप लगाइदिनु। मेरो घरमा आज को आउनु भएको हेर त, दसैँ तिहार टक्क सकिएपछि मेरो घरमा को ल्याउँछु भनेर भनेको थिएँ मैले, ल्याएँ कि ल्याएन? फुर्ती हेराउन मेरो, म जस्तो मान्छे नि कोही हुनै सक्दैन क्या। आज मेरो चाहिँ नि घरमा हाम्रो कमेडी च्याम्पियनको चाहिँ नि विनर, हाम्रो सबैको चाहिँ नि मनमुटुको धड्कन चाहिँ नि अहिले नेपालको सुपर कमेडियन हाम्रो भरतमणि पौड्याललाई मेरो घरमा निम्ति आएको छ। एकचोटि जोरदार ताली बजा छिमेकी
Thank you so much.
बजाउँछन् क्या ताली। यहाँ त रेडियोमा पनि काम गर्नुहुन्थ्यो होइन हजुर?
हजुर,
कुन रेडियोमा गर्नुहुन्थ्यो हजुर?
अब एकजना सन्ध्या बुढा भन्ने मान्छे छ कि तपाईँको नातिनीलाई थाहा छ होइन? हामी चाहिँ रेडियो नेपालमा पहिला धरती आकाश भन्ने कार्यक्रम गर्थ्यौँ मनोज गजुरेल सरसँग मिलेर।
हजुर, भन्थे भन्न त मोरीले फुर्ती त लाउँथे क्या भरतमणिलाई भेटी, ए हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ दुःख सुख गर्थ्यौँ भनेर भन्थे भन्।
अनि म चाहिँ ए भन्थे, भोक लाग्यो भने रुन्थे,
भोग लाग्यो भनेर रुन्थ्यो होइन? भन्थ्यो भन्थ्यो,
खाजा चाहियो भन्दिनँ थिएँ क्या, रुन्थ्यो फेरि।
रुन्थ्यो है। अनि भन्नुहोस् न कहानी।
त्यस्तो थियो होइन। अनि अहिले चाहिँ मेरो ताप्लेजुङ जिल्लाको सामुदायिक रेडियो, रेडियो तमरा 102 मेगाहर्ज भन्ने एउटा रेडियो छ, त्यसमा चाहिँ कार्यक्रम चलाउँछु म।
गाई जात्रा अनि भिडेको देखेँ त आमामा, यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो त।
मैले त्यो एउटा सौभाग्य पाएको थिएँ, हाम्रो मनोज गजुरेल सरसँग काम गर्ने मौका पाएँ। ती दिनहरू सम्झेर खुसी लाग्छ, उहाँले मलाई एकदम माया गरेर गाई जात्रामा पनि समावेश गराइदिनु भयो होइन, रमाइलो लाग्छ।
हजुर हजुर। अब एकचोटि चाहिँ नि कुरा गर्दा गर्दै होइन, हाम्रो छिमेकीलाई अब यस्तो ह्यान्डसम देखेपछि चाहिँ नि यस्तो ह्यान्डसम पनि कमेडियन हुन्छन् र भन्ने छ क्या हाम्रो छिमेकीलाई होइन।
हजुर हजुर।
त्यसकारण अब मैले भनिराख्नु भन्दा पनि
तपाईँ यस्तो कालो दाँत भएर पनि कति राम्री हुनुहुन्छ, तपाईँ हुनुहुन्छ त कमेडियन होइन?
मलाई कहाँ देख्नु, ए मेरो के भन्नुहुन्छ फेरि, काप्ने बुढी राम्री नै छ नि मान्छे होइन हजुर।
काउली बुढी कमेडियन होइन त? हो, लास्टै तपाईँ।
अब के गर्नु, अब बुढेसकालमा भयो भने लिपस्टिक लाउन छोडिन्न, अब कपाल फुले पनि मन फुली होइन क्या, त्यति हो क्या कुरो होइन।
हो हो,
अब चाहिँ नि हाम्रो छिमेकीले देखिरहेको कुरा हो होइन, तपाईँ एकदम चाहिँ नि खतरा मान्छे भनेर
खतरा त होइन हजुर।
किन आफूले त्यस्तो नभन्नुहोस् न हजुर। हाम्रो लागि तपाईँ यस्तो चाहिँ नि हाम्रो देशको चाहिँ नि गहना हिरो मान्छे त्यस्तो भन्नु मिल्दैन। एकचोटि चाहिँ नि गोकुल बास्कोटा टुच्च हानिदिउँ न त केही।
टुच्च टुच्च भन्ने के भन्ने, काउली बुढी छेउमा बोलाउने, बाहिर 15 मिनट कुराउने, भित्र बढारेको बढारै गर्ने, अनि आएन मान्छे भनेर।
तपाईँले अनि हामीलाई विकासको लागि चाहिँ नि जिन्दगीभरि यत्रो बुढी भयो चाहिँ नि कुराउने, हामी 15 मिनट तपाईँलाई कुराउनु नमिल्ने।
तपाईँको के को विकास चाहियो? तपाईँको अस्ति दाँतमा सुनको दाँत थियो, अहिले पो कोइलाको हाल्नुभएछ, यो पनि कोइला खानेको दाँत होला। ठुला कुराहरू नि
ठुला कुरा अनि तपाईँले मोती दिनु पर्यो नि त, अनि जब सुन त झन् मोती मोती
के गर्नु फेरि त्यसलाई अलिकति प्रष्ट भन्नु नराम्रो हो। मान्छेले त मोती दिनु भन्ने सुनिन्छ नि त, अनि
मोती दिनु होइन
मोती दिनु भनेर क्लियर बोल्नु पर्दैन, औडाहरू नि।
होइन। अब
फेरि त्यसरी टङ स्लिप गर्नु हो भने चाहिँ नि हामी मान्छे बुढाबुढी भनिँदैन नि, भत्ता घटाइन्छ नि फेरि।
यो गोकुल बास्कोटाज्यू कहिलेबाट बन्न लाग्नुभयो?
बनेको त होइन, उहाँको मिमिक्री मात्रै गरेको होइन, यो च्याम्पियनको स्टेजमा हुँदाखेरि नै गरेको थिएँ। कथाले माग्यो भन्छन् नि मान्छेहरू, त्यस्तै मेरो पनि स्क्रिप्टमा कथाले माग्यो अनि गरेको थिएँ।
गोकुलज्यूको भनाइ के छ तपाईँप्रति?
उहाँको भनाइ त अब अस्ति भेट्दा खै मलाई राष्ट्रिय रूपमा उडाउने भन्नुभयो होइन, जहाँ जे होस् खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
खुसी हुनुहुन्छ।
हजुर,
सबैभन्दा खुसी चाहिँ नि यहाँले बोल्दाखेरि को हुनुहुन्छ तपाईँको नजिकको चाहिँ नेताज्यूहरू
मैले मिमिक्री गरेको मध्येको
गरेको मध्येको?
खुसी त सबैजना नै हुनुहुन्छ। पूर्व युवराज पारस पनि खुसी हुनुहुन्छ। मैले हजुर भेटेँ।
भेट्नुभयो? के भन्नुभयो त अनि?
मेरो प्रस्तुति कस्तो लाग्यो हजुर भनेको, funny funny, keep it up keep it up भन्नुभएको थियो।
ए फनी फनी किपिट भनेर भन्नुभएको थियो।
हजुर,
ए भारतको नाम दिलभित्र लेखिने, दारी पाल्दा झन् राम्रो देखिने, चलो बतास डाँडै पिपालुमा चल्यो। यो सिक्नुहोस् है, यो डान्स बहुत काम लाग्छ, सिक्नुहोस् है।
म सिक्ने? ल ल ल हस्।
ल डाँडै पिपालु, यो कमर हल्लाउनु पर्यो, सिधा उभिनुहोस् त तपाईँ।
ए ल ल,
डाँडै पिपालुमा चलो बतास, मनै छोरी लाने माया कता छ। यो त भएन क्या, यो त कुन चाहिँ कुप्रे बुढा नाचे हेर्नु त।
तपाईँको राम्रो छ नि, मेरो त भर्खर फर्स्ट टाइम नाचेको अनि। हो, मलाई नाच्न गाउन आउँदैन नि त।
अलि यसो ठाडो गरेर हिँड्नु है, ढाड कुप्रिन सक्छ यहाँनिर।
ल ल
तपाईँको झुङ्गा दारीको अनि कपालको त फ्यान भयो नि म।
हजुर, thank you so much.
के दिन मिल्छ?
हजुर, यो तपाईँको जस्तो होइन, यो ओरिजिनल हो, मिल्दैन, फुकाल्नै मिल्दैन नि।
दिन मिल्छ? मेरो पनि ओरिजिनल हो।
ए
के कुरा गर्नुभयो? फुकाएर हेर्दै, फुकाएर हेऱ्यो भने बेहोस नहुनु नि, फेरि भित्र झन् राम्रो कपाल छ फेरि।
ल, डबल कपाल छ तपाईँसँग।
यसो गरौँ न हजुर है, ऊ हाम्रो छिमेकीले यसो चिया ल्याइदिएछन् रे, खुब माया गर्छन् क्या।
हजुर हजुर हजुर,
अनि फेरि आज भरतमणि आखा भनेर चिया बनाइदिएछन्, म एकछिन ल्याउँछु बा, नाच्दाखेरि साह्रै थकाइ लाग्यो क्या।
हजुर, ल ल, हस्।
तपाईँ बस्दै गर्नुहोस्, म चिया ल्याएर आउँछु एकछिन। ए भयो चिया? ल ल ल आइहालेँ म, एकैछिन बस्नु है, म चिया ल्याएर आएँ। ओहो, आज भरतमणिलाई मिठो चिया खुवाउँछु।
आयो चस्मे बुढी, the काउली बुढी सो। आयो चस्मे बुढी, the काउली बुढी सो।
आहा, तातो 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 चिया आयो। म त हेर्नु न भरतज्यू, यसो चिया पसल राखेर बसेँ नि, बस्नु न बस्नु, दुःख किन, चिया पसलले गरे नि सुहाउँछ होला है मलाई त।
ल लिइहाल्छु म त्यो। हस् हस् ठिक छ। होइन ठिक छ, होइन जुनसुकै काम गरे पनि सुहाइहाल्छ नि, काम गर्दा सुहाउने नसुहाउने भन्ने हुन्छ।
होइन आज म होइन क्या, मेरो हातको चिया गजब मिठो छ भन्छन् है, म चियाकै राख्नेवाला छु क्या।
पहिले त्यो कपाल चाहिँ तपाईँको अल्झेछ केसमा, त्यहाँ फेरि कपाल फलेछ क्या।
के भएको छ या हेत्तेरी गाई भैँसी पाल्ने मान्छे पराल हाल्न गएको थिएँ। अब यस यो छिमेकीले बनाइदिएको नि आज दुधको चिया, यसो ट्याक्क खाऊ काउली।
यो चिया चाहिँ कहाँबाट ल्याउनु भएको खासमा? ए
अनि बिचमा कार्यक्रम कतिको जानुभयो, कता कता जानुभयो, के के गर्नुभयो?
त्यस्तो धेरै ठाउँ गएको छैन। अनि सबैजना भोटर्सहरूलाई धन्यवाद दिँदा दिँदै नै टाइम गइरहेको थियो। पछिल्लो समयमा चाहिँ भैरवा प्रोग्राम सकेर आएको।
अब एकचोटि चाहिँ नि यस्तो मिठो चाहिँ नि चिया खाइसक्नुभयो होइन, अब चिया खाइसकेपछि एउटा चाहिँ नि हाम्रो चटक्क चाहिँ नि मिमिक्री भन्छन् कि के अरे बाबा, हो त्यो गरिदिनुहोस्।
हजुर हजुर। हो, कसको गर्नु भन्नु त?
अब यहाँलाई को मनपर्छ त्यसकै गरिदिनु लु नेताज्यू, यहाँलाई मनपर्ने चाहिँ नि यहाँको एकदम आवाजमा चाहिँ नि सुट हुने त्यस्तो गरिदिनु।
म त त्यस्तो मिमिक्रीमा म आफूलाई चाहिँ खतरा लाग्दैन कि बजै। म मिमिक्रीमा चाहिँ सुबोध गौतम खतरा लाग्छ मलाई चाहिँ होइन। म चाहिँ सिक्दैछु, म धेरैजनाको पनि गर्न सक्दिनँ होइन।
हजुर हजुर।
मैले चाहिँ अहिले गर्न लागेको चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको नेता योगेश भट्टराई, पूर्व पर्यटन मन्त्री, हेर्नु त जिब्रै लटपट्यो होइन, पूर्व पर्यटन मन्त्री योगेश भट्टराई गर्छु ल।
योगेशज्यू त तपाईँको नजिक हुनुहुन्छ अरे भन्ने हल्ला छ, के हो कुरो भन्नु?
नजिक त सबैजना नजिक हुनुहुन्छ नि, अब छिमेकी हो योगेश भट्टराई सर मेरो होइन, उहाँको म छिमेकी, मेरो उहाँ छिमेकी, त्यो भएर पनि नजिक हो। सबैजना नजिक हुनुहुन्छ,
उहाँले कतिको सपोर्ट गर्नुभयो अरे?
सपोर्ट गर्नुभयो।
गर्नुभयो।
हजुर।
ल एकचोटि योगेशज्यूको सुनौँ त हामी।
अब चाहिँ यो इमेजको कार्यक्रममा यो काउली बुढी सो भन्ने रहेछ, त्यहाँ गएर बसेको काउली मन परेर अचम्मै भयो मलाई।
के गर्ने त, विचार के छ त?
यो बुढेसकालमा के गर्ने, अब बिहे नभएको भए चाहिँ मैले काउलीलाई प्रपोज गरिदिन्थेँ होइन।
बिहे भए के फरक पर्छ त?
नेपालको कानुनले चाहिँ बहुविवाह दिँदैन,
कानुन तपाईँहरूले लेख्या हो, मिलाउनु मिल्छ भने मिलाउनु
मिल्दैन हजुर। अब एकजना मन पऱ्यो भने मिलाउनु मिल्दैन, फेरि अरू साथीहरूले फेरि तिन चारजना थपिदिनु होला भन्ने पिर।
होइन। नेताज्यूहरूले दुई तिनवटा लुकाएर राख्छन् भन्छन्, मलाई लुकाइदिनु नि त के फरक पर्छ त?
लुकाएर राख्नलाई तपाईँ फेरि खुत्रुके पनि होइन, ठुलै मान्छे हुनुहुन्छ, कति दिन लुकाउने? लुकाएको चिज त देखिहालिन्छ नि।
यसो खुत्रुके भन्दा अलि ठुलो ठाउँ बनाएर यसो कतै लुकाइदिए के हुन्थ्यो त भन्ने हो योगेश्वरज्यू है।
मलाई लुकाउने, तपाईँलाई लुकाउने गरी मैले पैसा जम्मा गरेको छैन, त्यो भएर सकिँदैन।
होइन तपाईँसँग त पैसा टनक्कै हुन्छ अरे, यसो बाटो साटो चाहिँ नि रोड सोड के के बनाउने भने पनि यसो राख्नुहुन्छ अरे भन्ने सुनेको थिएँ बा, के हो कुरो?
त्यस्तो त तपाईँले सपनामा पनि सुन्न पाउनुहुन्न, त्यस्तो गलत सुन्नुभयो तपाईँले।
गलत हो हजुर यो।
हजुर।
के के विकास गर्नुभयो त तपाईँले त्यसो भए?
अब हाम्रो जिल्लामा आउनुहोस् न, थाहा भइहाल्छ नि तपाईँलाई।
के गर्नुभएको के तपाईँको जिल्लामा भन्नु?
त्यही त, आउनुहोस् एकचोटि, हेर्नुहोस्, अरूसँग बुझ्नुहोस्। मैले विकास गरेको नगरेको भनेर तपाईँले मलाई सोध्ने होइन नि, जनतामाझ गएर बुझ्ने हो नि त।
ल यहाँ ताली बजा रे मेरो छिमेकी। अनि एसएलसीमा पनि गुल्ट्याङ खानुभयो अरे भन्ने सुनेको थियो हो।
हो नि, हो नि बजै।
लौ न, कुन विषय ला?
त्यति बेला मेरो इङ्ग्लिस नि हौ।
इङ्ग्लिसमा फेल। लाओ
इङ्ग्लिस जान्दिनँ नि म, तपाईँ जति पनि जान्दिनँ अहिले।
या बोलौँ न त त्यसो भए।
होइन, नबोलौँ अहिले।
Hello mister Bharatmani, how are you and how is the today?
अरे
Yeah, this is my English, is fun English.
लास्टै फन्नी, लास्टै फन्नी। म ठिक छु, म आउँदैन, मलाई इङ्ग्लिस आउँदैन।
बोलौँ न यसो रमाइलो यसो।
म त तपाईँको हेर्नु है, तपाईँले अघि गुल्ट्याङ खाइसक्नु भनिसक्नु भयो नि त। एसएलसीमा पनि इङ्ग्लिस लागेको होइन, अनि 12मा पनि इङ्ग्लिसै लागेको होइन, अनि त्यसरी त्यसरी पास गरेको हो क्या, बल्ल बल्ल।
ए जबरजस्ती जबरजस्ती पास, ध्यानभरि यता यता योगेशज्यू र पारसज्यूसँग थियो, अनि कहाँबाट पास हुनु होइन?
अहिले पढाइतिर त्यति ध्यान चाहिँ थिएन। हजुर।
ए अनि अहिले के पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ मेरो बिए लास्ट इयर हो, अनि एउटा लागेको छ त्यहाँ पनि, फेरि दाग लागेको छ
ए अँ, ए अझै अर्को पनि, हरे शिव, अँ लौ लौ अँ।
अर्को पनि होइन। अब त्यो चाहिँ पास गर्नुपर्ने छ, मेरो एचए हो, अनि यसपालि लास्ट इयर
यो पालि चाहिँ फाइनलिङ हुन्छ, यो पालि चाहिँ त्यो विषय नलागोस्, त्यसले चाहिँ नि तपाईँको चाहिँ नि टुप्पी छोडिदियोस्, त्यही चाहिँ नि मैले आशीर्वाद दिएँ।
हो। यो पालि चाहिँ हजुर, thank you so much.
अब मैले भन्नु त के भन्न सक्छु र अरू है।
हजुर,
एउटा अर्को चाहिँ नि एउटा चडक्क कमेडी जाओस् न त हजुर, जे पनि गरिदिनु न, तपाईँ जस्तो चाहिँ नि कमेडियनलाई मैले सिकाउनु पर्छ हजुर।
के को गर्ने भन्नु न? म त त्यस्तो स्पोन्टेनियस होइन नि बजै, तपाईँलाई थाहा छैन होला। अब कमेडियन आउने बित्तिकै यो कमेडी जाओस् न भन्ने बित्तिकै फुत्त कमेडी कहाँ जान्छ? अलिकति प्रिपेयर गर्ने टाइम हुनुपर्छ कि नाति केटो आउँदैछस् है तँ यस्तो यस्तो चिज लिएर आइज भन्नु पऱ्यो।
ए
यहाँ आएर तपाईँ फसाइदिनुहुन्छ नि।
भनेको थिएँ त मैले त्यस्तो, काउलीलाई भेट्ने भनेपछि केही कोसिले त होला भन्ने सोचेँ मैले पनि।
म त गफ गर्ने सम्झेर आएँ। कसैले त त्यत्रो 2 केजी स्याउ दिएको होइन अघि बाहिर।
त्यो स्याउले त के पुग्थ्यो र मलाई, बाहिरै भ्याइसक्यो होला नि छिमेकीले।
हो,
यसो केही भनिदिनुहोस् न तडक्क।
राजेन्द्र महतोको गर्छु ल।
ल गर्नुहोस् त हजुर।
अब यो तपाईँको यो काउली बुढी सोमा आएर तँ क्यारिकेचर गर्न लाउने कि के हो?
लाउने नि,
तपाईँको छ नि अब भेदभावको परम्परा कहिलेसम्म हो के? यो मलाई मात्रै हो कि अरूलाई पनि यस्तो गर्न लाउनुहुन्छ
अरूलाई पनि लाउँछु।
कि? अब क्यारिकेचर नगर्नको लागि नगरिता ल्याउनु पर्छ कि के हो?
नगरे त होइन, गर्नुहोस् न तपाईँ, मैले भनेपछि गर्नुहोस्।
यस्तो हुन्छ के? कसलाई गर्न लाउने कसलाई गर्न नलाउने, यो भेदभावको परम्परा सधैँभरि कायम नगर्नु के। यस्तो मान्छेलाई टुडी खेलमा लगेर झुन्डा आउनुपर्छ।
झुन्डाउने होइन महतोजी, तपाईँ बोलिराख्नु जरुरी छ, तपाईँको शक्ति कम हुँदैछ, बोल्नुहोस्।
हस्, thank you so much.
ल जोरदार ताली रे मेरो छिमेकी। अनि भरत मनी कतिको कमाउनु भएको त?
हजुर, छैन अब सुरुवात त अब भर्खर सुरुवाती दिनहरू सुरु भए, मनी कमाउने दिनहरू अब होला नि त।
कतिको गाह्रो रहेछ बा यो कमेडी क्षेत्रमा आउनलाई होइन, यो कमेडी समेडी गर्नलाई, मान्छेको चित्त बुझाउनलाई कस्तो रहेछ हजुर?
यो त होइन जुनसुकै काम पनि गाह्रै हुन्छ होइन, आफ्नो काम सबैलाई गाह्रै लाग्छ, हँसाउन गाह्रै नै छ नि, गाह्रो छ, रुझाउन गाह्रो छ होइन।
हो गाह्रो छ।
अहिले तपाईँको सोमा आएर एउटा पनि चुड्किला भन्दैन भन्ने तपाईँलाई गुनासो हुनसक्छ, हो त्यस्तो हुन्छ नि त।
छ नि मलाई, त्यही भएर भन्नुहोस् भनेर भन्छु म।
होइन त्यो त रेडी गर्नुपर्छ नि त, फुत्त त आउँदैन नि त। क्रिएसन भन्ने कुरा त अलिकति टाइम चाहिन्छ होइन। तपाईँको नातिनीलाई पनि सोद्धा हुन्छ नि त त्यस्तो कुराहरू त होइन।
सोधौँला, केही छैन, जम्मै मेरो नातिनीसँग कुरा टाँस्नुभयो केही छ कि क्या हो त्यस्तो भए?
छैन छैन, त्यस्तो कुरा चाहिँ राखिदिनु होइन।
होइन, म त शङ्का लाग्यो, भोलि नातिनी रहेछ भने त्यसको ढाड भात दिन्छु मैले फेरि।
किन म त्यस्तो राम्रो छैन नातिनीको लायक?
होइन, राम्रो हुनुहुन्छ, त्यसले नभनिकन त्यस्तो गर्नु मिल्दैन नि त हजुर।
होइन डराइ होला नि त, हजुरआमासँग डराउनु पनि सक्छ।
डराउनु भयो भने अहिलेको जमाना त भन्नुपर्छ क्या। अनि यो कमेडीमा होइन आउने नयाँ मान्छेहरू जसलाई इच्छा जागेकाहरू चाहिँ नि म पनि कमेडी बन्नु पाएँ भनेर भन्नेहरूलाई चाहिँ नि के भन्नुहुन्छ यहाँले, के के गर्नु चाहिँ नि जरुरी छ हजुर?
हजुर, म पनि यो विषयमा त्यस्तो धेरै अनुभव छैन होइन, तपाईँहरूले देखेको च्याम्पियनमा मात्रै हो मलाई, त्यही स्ट्रगल हो मेरो लागि होइन।
हो हो।
तर म चाहिँ के भन्छु भने आउने साथीहरूलाई चाहिँ जो जो आउन इच्छुक हुनुहुन्छ, निरन्तर आफूलाई लाग्ने जुन जति विषयवस्तुहरू हुन्छन् नि, जुन भन्न मन लागेको चिजहरू स्ट्यान्डअप कमेडीमा युज गरेको टपिकहरू हुन्छन् नि, विषयवस्तुहरू हुन्छन्, ती विषयवस्तुहरूलाई चाहिँ फराकिलो तरिकाले सोचेर लेख्ने बानीको विकास गर्नु होला होइन।
ए
अनि लेख्ने बानीको विकास गरेपछि सायद सबै चिजहरू बिस्तारै बिस्तारै हुँदै जाने हो, एकैचोटि त हुँदैन।
हजुर हजुर।
अनि प्र्याक्टिस गर्नुपर्छ, ओपन माइक गर्नुपर्छ। काठमाडौँको विभिन्न ठाउँमा कमेडियन साथीहरूले ओपन माइक गर्नुहुन्छ, त्यहाँनिर चाहिँ जोकहरू बनाएको ट्राई गर्ने ठाउँहरू छ होइन। त्यहाँ नजिक भएको साथीहरूले आइदिनु होला, नभएको साथीहरूले घरमा प्र्याक्टिस गरिदिनु होला होइन।
कहाँ छ, कहाँ छ त्यो, कहाँ?
त्यो चाहिँ ठ्याक्कै यही ठाउँमा हुन्छ भन्ने हुँदैन, मतलब कुनै रेस्टुरेन्टमा त्यो इच्छा लागेको व्यक्तिले चाहिँ जस्तो कुनै कमेडियनलाई सोध्यो भने भनिदिनुहुन्छ, शुक्रबार शुक्रबार विभिन्न ठाउँमा विभिन्न रेस्टुरेन्टमा हुन्छ।
अनि भरतमणी त अब मान्छे पनि यस्तो ह्यान्डसम चिटिक्क परेको, अब बाहिर हेर्दाखेरि त सबै राम्रै देख्छु मैले होइन, तर भरतमणिको विचारमा चाहिँ नि सबैलाई भनिदिनु पर्यो भरतमणी कस्तो व्यक्ति हो?
म त सरल, सामान्य अनि भावुक।
बाबु किन त्यस्तो
हजुर, त्यो नेचर।
नेचर कि गर्लफ्रेन्ड सर्लफ्रेन्डले धोका दिएर चाहिँ नि पीडित भएको त होइन?
हजुर, त्यस्तो भनेको होइन, समग्र नेचर चाहिँ भनेको म आफू चाहिँ सामान्य मान्छे हो, सामान्य छु अनि भावुक छु।
हजुर हजुर। बिहे कहिले हुने यहाँको?
अब तपाईँको नातिनीलाई कुरा गरिदिनु भनेर त अघि भर्खर भन्दैछु, लभ सब अहिलेसम्म परेको छैन, तपाईँ ह्यान्डसम भनेर तारिफ गरिदिनुहुन्छ, अनि कहिले बिहे हुन्छ त यो तालले मेरो?
होइन, फोनमा त निकै व्यस्त हुनुहुन्थ्यो अरे भनेर भन्थ्यो केटाहरूले, पोल खोलेको थियो भयो, सन्तोषहरूले भन्थे त।
त्यो त त्यस्तो भने होइन, उनीहरू त
भने मलाई सबै भनिसक्यो नि।
उनीहरूले त कसरी हुन्छ चिप्ल्याउने होइन, उनीहरूले कसरी हुन्छ व्यङ्ग्य गर्ने त्यतातिर लाग्यो होला नि, त्यो सत्य होइन।
होइन, भरतमणिको त साह्रै राम्रो केटी हो भनेर भन्थे क्या, गफ नहान्नु न, बरु बिहे कहिले भन्नु, मलाई बोलाउन आउनु।
होइन, बिहे त अब थाहा छैन, अब अहिलेसम्म लभ परेको छैन।
हजुर।
पहिलो कुरा त लभ पर्नुपर्छ होला, लभ परिएन भने नि मागी बिहे गर्नुपर्छ होला, त्यो सोचेकै छैन अहिले।
ल ठिक छ, म पारिदिउँला ल होइन।
हजुर,
फिल्मतिर जाने कि नजाने तपाईँ?
योजना चाहिँ छ।
छ?
कस्तो भने मलाई भिलेनको रोल गर्न मन लाग्छ होइन, अलिकति
ए झन् हिरो हिरो भनेर तारिफ गरेर भिलेन बनिदिने।
होइन भिलेनको रमाइलो हुन्छ नि।
ल मेरो सपना चकनाचुर भयो त, बाफ्रे बाफ।
अनि अब थिएटर जोइन गर्नुपर्छ, अनि त्यस पछाडि अलिकति त्यसको त्यो विषयमा अलिकति प्रिपेयर गरेर जानुपर्छ।
ज्ञान गुण लिएर चाहिँ नि यहाँको अरू भावी योजनाहरू के के छन् चाहिँ नि, यहाँका चाहिँ नि आउने दिनमा के गर्नुहुन्छ भरत
आउने दिनमा के गर्नु?
भन्नुहोस्।
अब आउने दिनमा चाहिँ जस बजै जस्तै होइन, यसरी आर्टिस्टहरूलाई बोलाउने, गफसप गर्ने, रमाइलो गर्ने, अलिक फरक तरिकाको होइन कुराकानी गर्ने सोच छ। अब हेरौँ, अब एक वर्षसम्म त म च्याम्पियनले के के भन्नुहुन्छ त्यही त्यही मान्दै बस्छु। च्याम्पियनको चाहिँ भनौँ न सहकार्यमा समन्वयमा कार्यक्रमहरू गरिन्छ।
हजुर।
त्यस पछाडि अर्को सिजन सुरु हुन्छ, अर्को साथीहरूलाई उहाँहरूले हेल्प गर्नुहुन्छ, त्यति बेला हामी फ्री हुन्छौँ नि त। त्यति बेला चाहिँ सोच्नुपर्छ के गर्ने भनेर।
आहा, भनेपछि धेरै राम्रो गर्दै जानु होला।
हजुर
यो बुढी मान्छेको आशिष छ यहाँलाई है। मेरो घरमा आइदिनु भयो, मेरो घरको चाहिँ नि शोभा बढाइदिनु भयो है।
हजुर हजुर हजुर
ठ्याक्कै पारो सरकार जस्तै हुनुभएछ है।
हजुर, thank you.
खुसी लाग्यो मलाई, मेरो घरमा आइदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर,
केही खाएर जाने कि बरु?
केही नखाउँ अब यो तपाईँ अरूलाई ब्ल्याक टी दिनुहुन्थ्यो, आज छिमेकीको कारणले मिल्क टी खुवाउनु भयो।
होइन, जाउँ न जाउँ खाउँ।
यो नै मेरो लागि सबैभन्दा ठुलो चिज खाएँ जस्तो भएको छ।
होइन होइन, मैले बनाए जस्तो कहाँ मिठो हुन्छ हेर्नु न, छिमेकीले दिएको मैले आधी मात्रै खाएँ क्या, किनभने मैले त्यति मिठो बनाउँथेँ।
हो।
एकछिन जाउँ न त यसो केही खाएर जाउँ।
ल ठिक छ, तपाईँको यो काउली बुढी सो हेरेर बस्नुहुने तपाईँको छिमेकीहरूलाई धेरै धेरै धन्यवाद मेरो।
ल आउनुहोस् आउनुहोस्। ल तपाईँ हिँड्दै गर्नुहोस्, म आएँ है।
हस् हस् हस्, thank you so much.
ल है, ल ल जाँदै गर्नु त, त्यहाँ बस्नु।
हस् हस् हस्। भैँसीले हान्ला नि फेरि यहाँ।
हान्दैन हान्दैन। देख्यौ छिमेकी, मेरो घरमा चाहिँ नि हेर्छु आज मैले भात खुवाएर यतै बसालेर भोलि मात्रै पठाउँछु। हेर्दै गर है, हामी त गएको। हेर त्यहाँ डाँडेहरू।
अन्न पानी केही रुच्दैन सुतिसक भुँडी, आयो काउली बुढी, आयो चस्मे बुढी, the काउली बुढी सो।